सत्यवती गाउँपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू लगायत वडा कार्यालयका अध्यक्षज्यू र राजनीतिक दलका सम्पूर्ण प्रतिनिधिज्यूहरू, समाजसेवीज्यूहरू सबैलाई म महेश सुनार रसाली दलित समाज दौहा गुल्मीको तर्फबाट सबैलाई नमस्कार टक्राउन चाहन्छु, स्वीकार गरिदिनु होला। साउनको 7 गते गएको यो पहिरोको लागि घर परिवारलाई आफ्ना बालबच्चाहरूलाई खुवाउने दुईटा मिठाईबाट एउटा मिठाई कटौती गरेर त्यो बाबुको भविष्यको लागि एउटा सानो बाबु मुडुलो भएको अवस्थामा र उसले हातमा पैसा ल्याइरहेको देख्दाखेरि यदि हामी पनि प्रवासी हौँ र हाम्रो घरमा पनि परिवार
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईहरुको साथमा कमल नेपाली। र आज तपाईहरुको बीचमा
हरियाली गुल्मी।
2076 सालमा घटेको घटना जो बर्सातमा साउन महिनामा गुल्मी जिल्ला सत्यवती गाउँपालिका वार्ड नम्बर 4 लिङ्खा र लुम्पेकमा घटेको घटनाप्रति एकदमै आश्चर्य थियो पुरा नेपाल। त्यसै बीचको घटनाको हामीले लाइभ भिडियो तपाईहरुमा आजमा सो गरेका थियौँ। धेरैले लाइक कमेन्ट र सो धेरैले सेयर गर्नुभएको थियो। त्यसमध्ये हामीले हरियाली गुल्मीको तर्फबाट हामी उहाँ पुग्नेछौँ, जो धेरै टाढा टाढाबाट राहत आइसकेको थियो, तर पनि जो हामीबाट टाढा गइसक्नुभयो 13 जना मध्ये एकजना एकै घरका 8 जना परिवारको तहस नहस भएको थियो। त्यसैमा हामी सबैको एउटा रहस्य थियो, हामी उहाँ पुगेर त्यो घटस्थानमा हामी पुगेर देख्ने एउटा हरेक व्यक्तिको मनमा थियो कि त्यो घटस्थापनामा पुगेर देख्ने चाहना थियो कि कस्तो ठाउँ थियो जो पुरा एउटा 8 जना परिवारको तहस नहस पारियो, जो दुई तिनवटा घर बगाउनमा बाध्य भयो। त्यो जग्गामा हामी पुग्ने एउटा सबैको रहस्य थियो। र धेरै टाढाबाट देश विदेशबाट सबैले आफ्नो राहत दुईटा रोटी खानेमा एउटा रोटी खाएर र सबैले राहत सङ्कलन गरेर उहाँ पुर्याउनु भएको थियो। तर पनि हामी पनि सोचेका थियौँ कि हामी उहाँ पुग्ने हो, तर पनि हामी पुग्यौँ। हरियाली गुल्मीको तर्फबाट पनि पुग्यौँ र केही संस्थाको नामबाट हामी पैसा लिएर उहाँ पुगेका थियौँ, जो दलित समाज दौगा गुल्मी र दलित समाज दौगा गुल्मी छत्रकोट गाउँपालिकामा पर्छ र छत्रकोट गाउँपालिकाको राम्रो भूमिका निर्वाह गरिरहेको छ, जो महेश सुनार रसाइली र सुरेश नेपालीका टिम र दलित समाज दौगा गुल्मीले जो भूमिका निभाइरहेको छ त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष कुरा तपाईहरुलाई मैले लाइभ भिडियोमा कसले कति पैसा दियो, दलित समाज दौगा गुल्मीको हरेक अभियन्ता पदाधिकारीज्यूहरूबाट यो पैसा राहत सङ्कलन गरेर हामी एक एक रुपैयाँको तपाईहरुलाई हिसाब र सबै टीका टिप्पणीको जवाब पनि दिनेछौँ भन्न चाहन्छु। विशेष तपाईँले यो भिडियो अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सबै देशमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको पास पुर्याउनुहोला, किनकि दुईटा रोटी खानेमा एउटा रोटी खाएर राहत सङ्कलन गरेर र दलित समाज दौगा गुल्मीका अभियन्ताज्यूहरूले त्यो सत्यवती पुगेर सत्यवती लिमखामा पुगेर यो घटस्थापना जो बच्चालाई दिने पैसा थियो त्यो बच्चालाई हस्तान्तर गरेर जो बच्चाको लागि पनि हामी विशेष त्यो पैसा ब्याङ्कमा जम्मा गर्ने र भविष्यमा काम आउने तरिकाले जम्मा दिएको छौँ। र विशेष तपाईहरुले हेरेर र सुनेर साथ दिनुहोला। म तपाईहरुको बीचमा विशेष दलित समाज दौगा गुल्मीका यो रिपोर्टको साथमा एउटा सानो भिडियो क्लिक गर्दैछु, जो हामी लिम्घामा कार्यक्रममा तपाईहरुको बीचमा भिडियो गराएका थियौँ, जो सानो भिडियो तयार पारेका छौँ, त्यो सुन्नुहोस् र त्यसपछि हामी पुरा भिडियो देखाउँ।
यदि छ भने पार समानता किन छैन? यो हामीले विशेष गरेर साम्यवादकै खोजीमा छौँ। यसैको क्रममा दलित समाज दौहा गुल्मी खुलेको हो भन्दै र जो हामीले लिएर आएका छौँ 41,000 रुपियाँ यो हजुरहरूकै सामु त्यो बाबुलाई हस्तान्तरण गर्नेछौँ। र साथसाथमा मैले यो कुरा पनि भन्न चाहन्छु, यो सबै जिम्मा सत्यवती गाउँपालिका वार्ड नम्बर 3 लिम्घाका 4का अध्यक्ष ज्यूको जिम्मा हुनेछ कि त्यो बाबुलाई हामी टाढा छौँ, टाढाबाट आउँदा अलि असजिलो होला, हजुरले एउटा जिम्मा ल्याइदिएर र त्यो बाबुलाई खाता खोलिदिएर हुन्छ, कसरी हुन्छ त्यो बाबुको खातामा पैसा राखिदिने र भोलि बिहान कुनै पनि प्रकारको समस्या हुँदा या फिर पढाइ खर्चको हुँदा उनी ठुला भइसकेपछि आफै निकाल्ने एउटा वातावरण बनाउनु पर्छ भन्दै आफ्ना दुईटा शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यहाँ हुनुहुन्थ्यो महेश सुनार रसाइली, गुल्मी छत्रकोट गाउँपालिका वार्ड नम्बर 6 दौघा मोहरे रसाइली भाइ समूहका अध्यक्ष, दलित समाज दौघा गुल्मीका अध्यक्षज्यू र विशेष यसमा राम्रो भूमिका निभाउनु भएको छ सुरेश नेपाली लगायत सचिव साइना नेपाली र विशेष उपसचिव प्रेम सुनार रसाइली र जितबहादुर लगायत सम्पूर्ण दलित समाज दौघा गुल्मीका अभियन्ताले राम्रो भूमिका निभाउनु भएको छ। सक्दो कसले कति पैसा दियो त्यो पैसाको हिसाब नाम बताउन जाँदैछु म तपाईहरूको बिचमा। दलित समाज दौघा गुल्मीका पदाधिकारीज्यू र सदस्य, अध्यक्ष र अभियन्ताज्यूकोहरूको नाम लिन जाँदैछु। बाहिरबाट पनि सङ्कलन गरिएको छ, विशेष ध्यान दिएर सुन्नुहोला। हामीले इन्डियाबाट, दिल्लीबाट हामीले यो सङ्कलन गरेको पैसा हो। यो दिल्लीबाट भनेपछि म इन्डियन रुपिजमा बताउँदैछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। सुरेश नेपाली दौगाबाट 1500 रुपियाँ, कमल नेपाली स्वयं म 1000 रुपियाँ, कृष्ण बहादुर विक जो दलित समाज दौगा गुल्मीमा हुनुहुन्न, बाहिरबाट त्यो बच्चाको लागि विशेष उहाँको मनमा लागेर उहाँले सङ्कलन गरेको पैसा 2000 रुपियाँ, प्रेम सुनार रसाइली 1000 रुपियाँ, जित बहादुर नेपालीले 6000 रुपियाँ जम्मा गर्नुभएको थियो, जो राहतको लागि सङ्कलन गरेर साथीभाइहरूलाई आफ्नो होटेलमा काम गर्ने सम्पूर्ण साथीभाइहरूसँग कट्ठा गरेर पैसा सङ्कलन गर्नुभएको थियो। उहाँको एउटा हिस्सा। राजु नेपाली 500 रुपियाँ, ओम बहादुर 500 रुपियाँ, जीवन नेपाली 500 रुपियाँ, प्रेम नेपाली 500 रुपियाँ, पुरन नेपाली 500 रुपियाँ, तोपनजी 500 रुपियाँ, राजु नेपाली 500 रुपियाँ, सुनिल जोयल 200 रुपियाँ, अशोक कुमार 250 रुपियाँ, रामु नेपाली 200 रुपियाँ, चन्द्रबहादुर 500 रुपियाँ, सुमित्रा नेपाली 500 रुपियाँ, विजय नेपाली 300 रुपियाँ र जित बहादुर नेपाली जो सदस्य हो जो हुनुहुन्छ दलित समाजबाट, उहाँले 1050 रुपियाँ दिनुभएको छ र टोटल मिलाएर उहाँको तर्फबाट 6000 रुपियाँ सङ्कलन गर्नुभएको थियो। उहाँलाई विशेष धन्यवाद। बसन्त सुनार 1000 रुपियाँ, मधु सुनार 500 रुपियाँ, राजु सुनार 500 रुपियाँ, दीपक नेपाली 1000 रुपियाँ, प्रकाश नेपाली 1000 रुपियाँ, सुरज नेपाली 500 रुपियाँ, जङ्ग नेपाली 1000 रुपियाँ, जीवन नेपाली 1000 रुपियाँ, जीवन नेपाली 1000 रुपियाँ, राजेन्द्र नेपाली 1000 रुपियाँ, विष्णु नेपाली 500 रुपियाँ, महावीर नेपाली 1100 रुपियाँ, जो हाम्रो हरियाली गुल्मी युट्युब च्यानलको पार्टनर हुनुहुन्छ, जो उहाँले पनि राम्रो भूमिका निभाउनु भएको छ। धनबहादुर परिवार 500 रुपियाँ, रमेश नेपाली 1500 रुपियाँ, गौरव नेपाली 2010 रुपियाँ, महेश सुनार रसाइली 3000 रुपियाँ, कृष्ण नेपाली 500 रुपियाँ, सुमन सुनार 625 रुपियाँ, नारायण सुनार 500 रुपियाँ, बाबुलाल सुनार 500 रुपियाँ। र उक्त रकम नेपालबाट उठेको छ हामीहरूको बिचमा। तारा समय 500 रुपियाँ, मानबहादुर नेपाली 150 रुपियाँ, चेल विक 100 रुपियाँ, हुमबहादुर परिवार 100 रुपियाँ, केशव बिसी 300 रुपियाँ र खुमा नेपाली गैरखुट्टाबाट 100 रुपियाँ, मिना नेपाली 100 रुपियाँ, शिव सुनार 100 रुपियाँ, सुरज सुनार 100 रुपियाँ, नरेश सुनार जो छत्रकोट गाउँपालिका वार्ड नम्बर 6 को जो अध्यक्षजी हुनुहुन्छ दलितका, उहाँले 625 रुपियाँ दिनुभएको छ। मिना नेपाली 100 रुपियाँ, जयराम सुनार 300 रुपियाँ, त्यस्तै गरी सबै टोटल गरेर 51,000 केही रुपैयाँ भएको थियो। जहाँसम्म हामी दलित समाज दौगा गुल्मीका पुरा अभियन्ता र सबै टिम मिलेर हामी उहाँ पुग्यौँ र सत्यवती गएर हामी आफ्नै आँखाले त्यो पहिरो पीडितलाई देखियो। त्यो बच्चाको बाउ जो मद्रासमा हुनुहुन्थ्यो, मद्रासबाट आउनुभएको रहेछ। हामी खुद मिलियो, हामी तपाईँहरूलाई फोटोबाट पनि देखाइरहेका छौँ। खुद मिलियो र उहाँसँग हामी बुझियो यो राहत कहाँ कहाँबाट आइरहेको छ। सबैभन्दा धेरै छत्रकोट गाउँपालिकाबाट यहाँ राहत सङ्कलन भएको छ भन्ने उहाँको वडा अध्यक्षले बताइराख्नु भएको थियो। वडा अध्यक्षसँग मिलियो। एकदमै दर्दनाक घटना भएको हो जो धेरै घरहरूलाई बगाएको छ र क्षति सबैभन्दा धेरै त्यो बच्चाको आमालाई, त्यो हजुरआमालाई होइन धेरै घटना भएको थियो। त्यो बच्चा बच्नु भन्नु नै ठुलो कुरा हो। बच्चा बचेको के कारण हो भन्दाखेरि बच्चा माहौल गएको बेलामा बच्चा बचेको थियो र त्यसको आफ्नै भाइ पनि, भाइ हो या दाई हामीले त्यति जान्न सकेनौँ, भाइ हुनसक्छ, भाइ पनि हैजा मतलब मृत्यु भएको, त्यही भएर नि त्यो बच्चा स्कुल जान नमान्ने त्यस्ता कार्यहरू हामीले देखियो। हामीले पनि सम्झायौँ कि बच्चालाई स्कुल जानुपर्छ, हामी केही पैसाहरू सङ्कलन गरेका छौँ तिम्रो नाममा, भविष्यमा काम लाग्छ। जो सरकारले गर्न सकेको छ त्यो सरकारले गर्नुपर्छ। विशेष हामी आफ्नो तर्फबाट गर्ने सहयोग हामीले गरेका थियौँ। विशेष हामीले राम्रोसँग बुझियो र सत्यवती गाउँपालिका लिम्घामा हामी सारा देखेर घुमेर आइयो। जो 75% जति पनि त्यहाँ वासीहरू हुनुहुन्छ, बस्ने वासीहरू हुनुहुन्छ, 75% दलितमा हुनुहुँदो रहेछ। र त्यहाँ विकृतिको रूपमा हामी जब हामी चढाइ चढ्यौँ, किनकि एकदमै दर्दनाक दुःख लाग्दो बाटो रहेछ, जो 1 घन्टाको सफर थियो, एकदमै दुःख लाग्दो रहेछ। सम्पूर्ण देशबाट जानुभएको रहेछ, जो एरोप्लेनबाट जानुभयो, तर पनि तपाईँहरू हिँड्दै या त केही सवारी साधनबाट लिएर जाँदाखेरि धेरै दुःख लाग्दो बाटो छ। तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ। यदि अझै पनि त्यहाँ केही राहत सङ्कलन त आयो, तर पनि अझै पनि वडामा छ, गाउँपालिकामा छ, तर त्यो हामीले त्यो बच्चाको नाममा 41,000 रुपियाँ ब्याङ्कमा जम्मा गर्ने भनेर हामीले वडा अध्यक्षको सामने सबैलाई बसालेर हामीले त्यो हस्तान्तर गरेका थियौँ, जो बच्चाको बाउलाई दिएका छौँ। यदि हामीसँग पनि त्यो गुल्मीका सम्पूर्ण टिमका साथमा म कमल नेपाली पनि बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद।